घरमा बसी बसी भोटर लिस्टमा नाम छ कि छैन आफ्नै मोबाइलबाट कसरी चेक गर्ने हो? सही सुन्नुभएको तपाईहरु। हेलो नमस्ते नमस्कार, तपाईहरुलाई स्वागत छ। अहिले हेर्दै हुनुहुन्छ टेक्निकल ध्रुव युट्युब च्यानल। आज हामी जानकारी पाउनेछौँ कसरी चाहिँ तपाईको फोटो सहितको यसरी तपाईको मतदाता फोटो सहितको विस्तृत विवरण यसरी तपाईले हेर्न सक्नुहुनेछ। तपाईहरु आफ्नो के गर्ने, यसको लागि के गर्नुपर्ने हुन्छ, कसरी गर्ने सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। सो भिडियोलाई वान लाइक गरेर च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अवश्य प्रेस गर्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो आउनुहोस् विषयवस्तुतर्फ लागौँ। त्यसको लागि तपाईले चाहिँ ब्राउजरमा आउनुहोला यसरी, अथवा गुगलमा आउनुहोला। तपाईले युज गरेको जुनसुकै क्रोम ब्राउजरमा आउनुहोला। सो मैले यहाँ यसरी आइहालेँ, यसरी लोडिङ लिइराखेको छ। फाइनली यहाँ हेर्न सक्नुहुनेछ तपाईहरु। अनि चाहिँ माथि सर्च बारको अप्सन रहेको छ हैन, सर्चको। सो यसमा आएर सिम्पली तपाईले सर्च गर्नुपर्ने हुन्छ भोटर भनेर, यसरी भोटर लिस्ट नेम चेक भनेर यसरी सर्च गर्नुहोला। यसपछि तपाईको पेज खुल्नेछ, तपाईको वेबसाइट आउनेछ। यो भोटर कार्डको भोटर लिस्टको वेबसाइट खुल्ने आउनेछ। हेर्न सक्नुहुनेछ मतदाता नामावली ठेगाना अनुसार। यसमा सिम्पली क्लिक गर्नुहोला। यसरी क्लिक गरेपछि फाइनली नयाँ इन्टरफेस खुलेर आउनेछ तपाईको डिस्प्लेमा, जुन तपाईले हेर्नु भइरहेको छ। सो यस्तो आउनेछ, निर्वाचन आयोग, इलेक्सन कमिसन नेपाल, अन्तिम मतदाता नामावली। अनि यसपछि तपाईले चाहिँ यहाँ हेर्नुहोस्, 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुरा हुनेको यो प्रकाशित मिति 82 9 महिना 12 गते यो गरेको रहेछ। सो त्यसपछि तपाईको यो मतदाता नामावली ठेगाना अनुसार तपाईको प्रदेश यहाँ हेर्न सक्नुहुनेछ। प्रदेश, जिल्ला, गापा, नपा, वाडा नम्बर, मतदान केन्द्र के रहेको छ तपाईहरू आफ्नो हाल्नुपर्ने हुन्छ यसरी। सो तपाईको यहाँ प्रदेश छान्नुपर्ने हुन्छ। प्रदेश कुन प्रदेश हो? कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश कुन प्रदेश हो? सो मैले मधेस प्रदेश सिलेक्ट गरेँ। यसरी तपाईले आफ्नो प्रदेश सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि यसपछि जिल्ला के हो तपाईको जिल्ला? मेरो धनुषा रहेको छ। त्यस्तै कुन जिल्ला रहेको छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसपछि गाउँपालिका नगरपालिका के हो तपाईले आफ्नो सिलेक्ट गर्नुहोला। अनि यसपछि वडा नम्बर कति रहेको छ, सो कति रहेको छ त्यति हाल्नुपर्ने हुन्छ। यसपछि मतदान केन्द्र भनेको राप्राबी रहेको छ। अनि यसपछि तपाईले सबमिट गर्नुहोला। यसरी सबमिट गरेपछि तपाईको हेर्न सक्नुहुनेछ यस्तो आउनेछ तपाईको हैन। अनि यसपछि तपाईको के त नाम के हो हैन, यसरी पनि यहाँबाट सर्च गर्न सक्नुहुनेछ तपाईहरू हैन। यहाँ हेर्नुहोस् सम्पूर्ण जानकारी यहाँ दिएको रहेछ, एक एक गरी सिरियल नम्बर 1 देखि रहेको छ है। सो यसरी हेर्न सक्नुहुनेछ तपाईहरूले हैन। के जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। I hope यो भिडियो पक्कै पनि हेल्पफुल लाग्यो होला। सो हेर्नुहोस् अझै एउटा जानकारी यहाँ दिएको रहेछ, तपाईको नाम के छ सर्चमा गएर तपाईले नाम लेख्नुहोला अनि ठ्याक्कै तपाईको नाम आउने हो। सो मैले देखाइरहेको छु तपाईहरूलाई, यसलाई मैले नेपाली किबोर्ड गरेँ हैन। यसरी तपाईहरू पनि चाहिँ आफ्नो चाहिँ गर्नुहोला है। केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोस्। यहाँ हेर्न सक्नुहुनेछ फाइनली। सो तपाईहरू पनि आफ्नो यसरी नै चेक गर्न सक्नुहुनेछ। I hope यो भिडियो पक्कै पनि हेल्पफुल लाग्यो होला। सो उहाँलाई गरेर च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य प्रेस गर्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो अहिलेको लागि बाई, जय नेपाल।